छ्याजालो नमस्कार सम्पूर्णमा। यस सुन्दर चिटिक्क परेको घर, यो घर रहेको छ पुरानो ठेगाना फेदीखोला 1 सालमे, हाल फलेपाटन। हाम्रो फुभदिन समूहको माइती श्री काजी गुरुङ र श्रीमती टिका गुरुङ र आमा पम्फा गुरुङको निवास रहेको छ। हाम्रो फुभदिनी समूहको आजको कार्यक्रम यस निवासमा हुँदैछ। बाँकी कार्यक्रमहरू के कस्तो हुन्छ हेर्दै जानु होला है त।
हेलो एभ्रिवान, छ्याजालो नमस्कार सम्पूर्णमा। हाम्रो फुभदिनी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हाम्रो फुभदिनी समूहको आज फर्स्ट भिडियो, आशा छ हजुरहरूलाई मनपर्छ र हामीलाई माया गरिदिनुहुन्छ भनेर। र आजको हाम्रो फुभदिनी समूह हामी माइती घरमा छौँ। के के हुन्छ हेर्दै जानु होला है त हाम्रो प्रोग्रामहरू। र मेरो व्यक्तिगत तर्फबाट र मेरो फुभदिनी समूहको तर्फबाट हार्दिक अभिवादन साथै छ्याजालो नमस्कार सम्पूर्णमा। आज मिति 2082 मङ्सिर महिनाको 3 गते एकदमै राम्रो दिन परेको छ।
छ्याजालो।
मङ्सिर महिनामा माइत टेक्नु पाउनु हाम्रो एउटा सौभाग्य छ हाम्रो फुभदिनी समूहकोमा। आज हामी हाम्रो माइती घरमा छौँ। हाम्रो काजी काका र टिका काकी उहाँहरूको निवासमा हामी यसरी उपस्थित हुन पाउँदा अत्यन्तै अत्यन्तै खुसी लागेको छ हामीलाई।
फुफू बस्नु पर्यो, बस्नु।
काका एकदमै केही समयबाट युके बस्दै आउनुभएको थियो, आफ्नो कर्मथलो बनाउनु भएको थियो युकेमा। अहिले चाहिँ छुट्टीमा आउँदाखेरि हाम्रो फुभदिनी समूहलाई सम्झना गरेर आज हामीलाई बोलाइदिनु भयो। हामी यसरी आउनु पाउँदा अत्यन्तै अत्यन्तै खुसी लागेको छ। हजुरहरूको जीवनमा असाध्यै सुख समृद्धि स्वास्थ्य दीर्घायुको कामना। काकी पनि एकदमै राम्रो हुँदैछ, एकदमै खुसी लागेको छ हामीलाई है। अझै पनि यसरी नै आगामी दिनहरूमा अझै प्रगति हुँदै जाउन् काका काकी सबैको, हाम्रो माइतीहरू सबैको जय जय होस्। हामी सम्पूर्ण समूह फुभदिनी समूहहरूको तर्फबाट हार्दिक हार्दिक बधाई तपाईँहरूलाई र उत्तर उत्तर प्रगति, स्वास्थ्य दीर्घायुको कामना।
कामना हो।
ल
हिप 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 हुर्रे।
आशीर्वाद छ। हामीलाई बोलाएकोमा हामी खुसी छौँ। हाम्रो फुपू भतिनी टोली कतिखेर जाने होला भनेर हामी त यहाँ भात खान कतिखेर माइतको आँगन टेकौँ र बुहारी भाइलाई हेरौँ ल भनेर हामी त आएछौँ। ल यही हो मेरो आशीर्वाद। भाइ बुहारीलाई राम्रो निरोगी होस्।
नमस्कार। हाम्रो फुपू भतिनीको तर्फबाट आज हामी सबभन्दा एकदम सिनियर जेठी आथे पम्फ गुरुङको निवासमा हामी फुपू भतिनी आएका छौँ। हाम्रो माइती काजी गुरुङ, हाम्रो बुहारी टिका गुरुङले हामीलाई आज फुपू भतिनी टोलीलाई आज के अरे हामीलाई बोलाएर निमन्त्रण गरेर हामी आएको छौँ। र हामीले एउटा हाम्रो भाइ बुहारीलाई यसो आशीर्वाद दिनको लागि हामीले केही फुलहरू हामीले दिन लागेका छौँ। हाम्रो पालै पालो हाम्रो फुपू भतिनी टोली हाम्रो भाइ बुहारीलाई अब ठुलोले आशीर्वाद दिने, सानोले पनि आशीर्वाद दिए हुन्छ। ल यही भन्दै हामी आशीर्वाद दिँदैछौँ। ल अहिलेलाई धन्यवाद।
दाइ भतिनी ग्रुपलाई नमस्ते सुरुमा, त्यस पछाडि मेरो दाइ भाउजूलाई पनि धेरै धेरै सेवा ढोग होइन। आज चाहिँ अब दाइ भाउजूको निमन्त्रणालाई हामी स्वीकार गर्दै आज हामी अब भन्नु आज केही पनि होइन, अरूभन्दा दाइ भाउजूसँग अब हामी फुल दिएर हामी आशिक लिन्छौँ हामी दाइ भाउजूसँग है त।
ल
ल फुपू भतिनीलाई
ल अब आज
दाइ भाउजूलाई अनि मेरो फुपू भतिनी ग्रुपलाई आज हामी दाइ भाउजू आथेको घरमा दाइ युकेदेखि आउनुभएको अनि दाइसँग हामी दाइ भाउजूसँग भेटघाटको कार्यक्रम अनि त्यही हो, खुसी छौँ, त्यही हो। ल
नमस्ते। मेरो सबभन्दा पहिला मेरो फुपू भतिनी हैन ग्रुपलाई नमस्कार।
हो।
नमस्कार।
नमस्कार।
अनि मेरो भाइ बुहारी आशीर्वाद छ होइन। आज हामी आथेको घरमा होइन आउन पाउँदा एकदम खुसी नै छ होइन। अनि भाइ बुहारीहरूलाई आउँदा खुसी छ।
आफूलाई मिस गरेछ।
नमस्कार। आज हामी के अरे स्वर्गीय मसिना गुरुङ र श्रीमती पम्पा गुरुङको निवासमा काजी दाई युकेदेखि केही दिनको छुट्टीमा आउनुभएको र हाम्रो चेलीबेटी ग्रुपलाई, फुपू भदैनी ग्रुपलाई निमन्त्रणा गर्नुभएकोमा हामी धेरै धेरै आभारी छौँ। त्यस साथै हामी उहाँहरूले निम्तो गर्नुभएकोमा स्वीकार गरी आइरहेका छौँ र हाम्रो दाई काजी दाई र टिका भाउजूलाई धेरै धेरै धन्यवाद र सेवा ढोक छ। धन्यवाद।
नमस्कार, मेरो दाई भाउजू, मेरो फुपू भदैनी समूहलाई आज चाहिँ हाम्रो दाई भाउजूको घरमा हामी फुपू भदैनी समूहलाई निमन्त्रणा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल, मेरो भनाइ चाहिँ यति है।
एकदम हामी आशीर्वाद दिने भनेर आएको छ फुपू भदैनी टोली र त्यसपछिबाट हाम्रो फुपू भदैनी गुरुभाइलाई सबैलाई मेरो आशीर्वाद छ सबैजनालाई। र आज हामी यहाँ फुपू भदैनी टोली चाहिँ नि भाइ बुहारीलाई चाहिँ आशीर्वाद दिने भनेर
पालो आयो।
अब के भने र सबैजनालाई आशीर्वाद छ।
टोलीलाई नमस्कार, दाई भाउजूलाई सेवा ढोक। ल अब दाई युकेदेखि आउनुभएको, त्यही भएर हाम्रो चेलीबेटी ग्रुपलाई चाहिँ यहाँ निमन्त्रणा गरेर आइपुग्यो दाइको घरमा। त्यही हो। ल दाई भाउजू एकदम निरोगी स्वस्थ रहनु होला। त्यही हो।
ल सम्पूर्ण फुपू भदैनी टोली के अरे काका काकीलाई नमस्कार छेजालो। अनि अब हाम्रो मामालाई छेजालो भर्खर आइपुग्नु भएछ। त्यही हो, सबैले भनिदिनु भयो, मैले भन्ने केही छैन, कपी पेस्ट हो। त्यही पनि अब काका काकीलाई धन्यवाद, हामीलाई बोलाउनु भयो है। अब त्यही हो, धन्यवाद।
माहौलमा हाम्रो फुपू भदैनी समूहको अध्यक्ष हाम्रो रत्न फुपूको तर्फबाट हाजी काकालाई मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल ल ल, सहयोग गरिदिनु होला सहसचिव।
फुलहरू मुस्काउँछन्, पुतलीले गीत गाउँछन्।
अतिथि वर्गलाई अगाडि बढाइदेऊ फुपू भदिनीलाई, बढाइदेऊ फुपू भदिनीलाई। स्वागत हाम्रो दिनीलाई।
मैले पनि भान्सातिर भ्याउँछ नि अरू।
पाकेको सिमी रे, पाकेको सिमी
मैले त छानेर ल्याएँ त, ल्याउनु त।
नाच्न नि तल, गीत गाउन नि तल।
तिम्रो पछि लाएर को जान्छ, नाचा नाचा बुलबुले कान्छा तिम्रो पछि लाएर को जान्छ।
देखिस्
देख्नुभयो? सबैले देखेर।
ए अर्को
पाकेको सिमी रे, पाकेको सिमी
मिठो, साह्रै मिठो, मिठो। यहाँबाट सुरु भयो। ल सुन त फुपू, ल ल पद्म फुपू, ज्ञानशुभ फुपू,
खाजा खाना सुरुवात।
ल राधा फुपू, रत्न फुपू, सेतु बजे, हाम्रो आजको प्रसाद हाम्रो पुसाइँ। ल यता प्रतीक्षा, यता मिना फुपू, बिना फुपू।
बुहारीले हामीलाई दान 20,005 रुपियाँ र हामी 27 जना दिदीबहिनीहरूलाई टी-सर्ट दिनुभएकोमा मेरो भाइ बुहारी, मेरो आथे आमालाई धेरै धेरै आशीर्वाद छ। मेरो भाइ बुहारीलाई। मेरो आथे आमा युकेमा हुनुहुन्छ, उहाँलाई धेरै धेरै मिस you. र मेरो आथे आमालाई सेवा ढोग एकदम। मेरो आथे आमाको पनि 100 वर्षको हामीले केक काट्न पाओस् र मेरो आथे आमा पनि निरोगी होस्, मेरो भाइ बुहारी पनि निरोगी भएर एकदम सफलताको कामना। मेरो भाइ बुहारीले आँटेको कामहरू पुरा होस्, भगवान् पितृहरूले मेरो भाइ बुहारीलाई आशीर्वाद दिउन्, निरोगी सुस्वास्थ्य हुन्, पाती जस्तो मल्कियोस्, दुबो जस्तो जरिलो भएर मेरो भाइको परिवारलाई, मेरो पम्फा गुरुङ, मेरो आथे आमाको परिवारलाई सधैँ निरोगी स्वास्थ्य, पितृहरूले धेरै आशीर्वाद दिएर सधैँ सुख सुख होस् मेरो बाबुहरूलाई। यही छ हाम्रो आशीर्वाद, यही भन्न चाहे। आजलाई मेरो भाइ बुहारीले दिएको दान 20,005 रुपियाँ र
हाम्रो फुपू भदिनी समूहलाई,
हाम्रो फुपू भदिनी समूहलाई 20,005 रु र एकुण्ठ 27 जनालाई टी-सर्ट
अनि मिठो खाजा,
मिठो खाजा, सेलरोटी, कुखुराको रोस्ट, के अरे मिठो इस्कुसको अचार, चिया पानी सबै भयो।
मिठो चटनी, त्यसमा तिते करेला मिसेको,
मिठोमा मिठो भए जस्तै मेरो भाइ बहिनीलाई पनि एकदम सुगन्ध भएर उनीहरूको दाम्पत्य जीवन सधैँ खुसी होस्, निरोगी होस्, यही भन्न चाहे।
सुस्वास्थ्य, दीर्घायु, सफलताको कामना।
त्यही हो। जय बुद्ध, जय पितृहरू, जय फुपू भदिनी।
जय श्रीमान।
जय श्रीमानको
एकदम यो दियो झैँ बलेर हाम्रो दाइ भाउजू आथे सब परिवारलाई शुभकामना।
यो हाम्रो धन, यो हाम्रो बाबुले दिएको।
मेरो तर्फबाट पनि धेरै
धेरै धेरै नमस्कार दाइ
सधैँ यस्तो
सबैको तर्फबाट धन्यवाद।
ल अब हाम्रो काका काकीकोबाट, काका काकीको तर्फबाट है। ल
आइदिनु भयो, एकदम धन्यवाद, खुसी छु। फेरि पनि यस्तो मौकाहरू जुर्ला
जुर्छ। मेरो बाबुको काम बनेर अब गएर मेरो बाबुले फेरि यस्तै गर्न सक्छ। यही छ खुसी।
अब दाइ भाउजू आउँदा
अझै फली फुलोस् सबैलाई धन्यवाद।
होइन,
ल अब मेरो काकाको तर्फबाट ल।
मेरो दिदीबहिनीहरू मेरो निम्तो स्वीकारी आइदिनु भयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
हामीलाई दिएको भन्दा धेरै फेरि
भगवान पितृहरूले एकदम वरदान दियोस् मेरो बाबुहरूलाई आँटेको काम।
अब पस्यो हेर्नु है हात्ती, अब खोरभित्र पस्यो। अब पस्यो पस्यो
पस्याउनै पर्यो नि,
बन्द भयो। अब फेरि यो यहाँ गर्नुभन्दा धेरै फेरि हाम्रो माइतीमा फेरि उताबाट हुरुरुरु।
नाच न, नाच न।
लर लर लर्केको बर लक्ष्मीले बास गरायो घर। लर लर
होइन भन्ने को हो भन्नु पर्यो।
ल
ल।
दाजु चौलाई बाई बाई ल यो।
ल है, आजको हाम्रो प्रोग्राम यतैतिर इन गर्न चाहे। अब हाम्रो फुपू भदैनी समूहको पहिलो युट्युब भिडियोमा हजुरहरू सबैजनाले माया गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने एकदम आशा विश्वास लिएको छु। हामी फुपू भदैनीको समूहको सम्पूर्ण समूहको तर्फबाट हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। बाई बाई सबैजना, ल बाई बाई।
सब्सक्राइब गरिदिनु होला,
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, नराम्रो जे पनि कमेन्ट नगर्नु होला।
ल ल बाई बाई।
मामा बाई बाई।
ल हाम्रो काका काकी ल ल ल बाई।